गिरिबन्धु टी स्टेट जस्तो जग्गालाई निजीकरण गर्ने कुनै पनि योजनामा मैले निर्णय गरेको छैन। मनमोहन पनि आयो भनेर मनमोहनजीलाई बदनाम गर्ने किसिमले त्यो आर्टिकल आयो। 500 बिघा मध्येकै 70 बिघा त्योभन्दा पहिले नै बिक्री भएछ। अथवा कसरी बिक्री गर्यो? किन त्यो त्यतिखेर ओलीको सरकार थिएन, एमालेको सरकार थिएन भने रवि वास्तवमा जति छिटो उदाए त्यति छिटो अस्ताउने स्थिति आयो। फेरि प्रचण्डको पनि मुहान भारततिरै फर्किया छ, माधवजीको त झन् छिपिएको मुहान। होलीवाइनको पनि उहाँ सञ्चालकै हो, किन होलीवाइनको त्यो के कमिटी हो, त्यो कमिटीको त उहाँ कार्यकारिणी समितिमै हुनुहुन्थ्यो। राम्रो सुविधा पाएर उहाँ बैठकमा महिनैपछि पुग्नुहुन्थ्यो। 5 दिन 7 दिन बस्दाखेरि कयौँ हजार डलर उहाँले भत्ता पनि पाउनुहुन्थ्यो। नेपालका पोलिटिसियनहरू मध्येमा इन्डियालाई पानी बिजुली चाहिन्छ भन्ने कुरो सबभन्दा राम्ररी बुझेको कोही छ भने माधव नेपाल नै हो। किन माधवजी प्रधानमन्त्री बन्न भो भने पनि कुनै अनौठो कुरो चाहिँ मलाई लाग्दैन। किन लाग्छ हिजो दुई ठाउँबाट चुनाव हारे माधवजी कसरी प्रधानमन्त्री भएछ?
त्यसरी नै अब पनि होला।
प्रधानमन्त्रीको जुन बिल्ला हो चुनाव हारेकै बेलाको, चुनाव जितेको बेला कहिले प्रधानमन्त्री हुनु भएन। अहिले चाहिँ माधव प्रचण्ड दुइटैलाई ओलीसँग सहकार्य गर्न हुन्न भन्ने दिमागमा बनिसक्यो। प्रचण्डकै नेतृत्वमा कांग्रेस जान तयार नहुन सक्छ भने माधवलाई ल्याएर प्रचण्ड पनि सरकारमा चाहिँ बस्ने, यी सबै आफै भ्रष्ट छन्, यिनले कहाँ किन भ्रष्टाचारको कुरो खोज्छन्? अब अहिलेकै यो सरकारको पक्षमा पनि विदेशीहरूको सहयोग छैन, इन्डियाको पनि छैन, चाइनाको पनि छैन, युरोपको पनि छैन।
यो सरकारमा।
भारतीय निर्वाचन पछाडि त यहाँ हेरफेर निश्चित हुन्छ। र
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता तथा पूर्व मन्त्री राधाकृष्ण मैनालीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, तपाईँसँग फेरि छिटछिटै भेट भयो। अब नेपालमा राजनीतिक घटनाक्रम आफ्नै किसिमले अगाडि बढेका छन्, त्यसबारेमा तपाईँसँग छलफल गर्न पाउँदा खुसी लागेको छ।
जस्तो यो राजनीतिक विषयमा कुरा गर्दै गर्दाखेरि यो जुन अहिले गिरिबन्धु टी स्टेटको कुरा फेरि आइरहेछ अहिले, यसको सुरुवात चाहिँ तपाईँ कृषि र भूमि सुधार तथा व्यवस्था मन्त्री हुँदाखेरिबाट सुरुवात भएको हो भन्ने कुरा पनि आएछ। यो बारेमा अलिकति बुझाइदिनु न, खासमा के हो यो?
अब त्यो मैले पनि हिजो एउटा अनलाइनमा देखेँ, मनमोहन अधिकारी र केपी ओली र सूर्यबहादुर थापाले को पालामा गिरिबन्धु टी स्टेटको जग्गा निजीकरण गर्न कोसिस भएको हो, प्रयास भएको हो र अहिले ओलीको पालामा सबभन्दा माथि आएको भन्ने टाइपले एउटा लेख अगाडि आएको रहेछ। त्यसपछि मैले सम्झिन कोसिस गरेँ। अब मनमोहनजीको पालामा त भूमि सुधार मन्त्री मै थिएँ, अनि अब मैले त्यतिखेर के के भए भन्ने जति मैले सम्झेँ, सम्झिँदा त्यो आर्टिकलले भने जस्तो कुरो त उसले त्यति मात्रै भन्छ, त्यहाँको के के कुरो भयो भन्ने कुरो चाहिँ त्यो आर्टिकलमा भन्दैन। कृषि मन्त्री आरके मैनाली र उहाँकै पालामा सुरु भएको थियो भन्यो। र मेरो सम्झनामा मलाई लाग्छ कि त्यतिखेर मेरो पालामा केही केही कामहरू के भएका छन् भने जमिनको अलि धेरै जमिन किनेर उद्योग खोल्ने धेरै कम्पनीहरूलाई, प्रतिष्ठानहरूलाई मैले मद्दत गरेको छु र निर्णय गरिदिएको छु। जस्तो होटल खोल्न, केही चिया बगान खोल्न, जग्गा किन्ने छुट चाहिँ जस्तो हदभन्दा माथि जग्गा नकिनिकन चिया बगान चल्दैन, त्यस्तो निर्णय त मैले गरेको छु। तर जहाँसम्म हदबन्दीको जग्गा, सरकारी हदबन्दीको जग्गा अथवा गिरिबन्धु टी स्टेट जस्तो जग्गालाई निजीकरण गर्ने कुनै पनि योजनामा मैले निर्णय गरेको छैन। अब त्यो वास्तवमा उनीहरूले यसै फ्लुकमा भने उही ओली आएपछि मनमोहन पनि आयो भनेर मनमोहनजीलाई बदनाम गर्ने किसिमले त्यो आर्टिकल आयो या उनले नबुझेर त्यो आर्टिकल गरे भने चाहिँ त्यो पालामा, मनमोहनजीको पालामा अथवा म भूमि सुधार मन्त्री भएको पालामा हदबन्दीभन्दा अथवा 21 सालको हदबन्दीमा गिरिबन्धु अथवा यस्तै थुप्रै चिया बगानहरूले छुट पाएका थिए। त्यो कुनै पनि छुटलाई निजीकरण गर्ने निर्णय त्यतिखेर भएको छैन। चाहिँ अब त्यो मैले अघि पनि भने, मेरो पालामा भएको भने के हो भने केही होटलहरूले रेस्टुरेन्टहरू खोल्नको निम्ति जग्गा किन्ने छुट मागेका थिए, त्यो मैले दिएको छु। त्यो हदबन्दीको होइन, त्यो त अहिले पनि विभिन्न कम्पनीहरूले जग्गा किनेर जमिनमा आधारित उद्योग अथवा जमिनमा आधारित रेस्टुरेन्टहरू खोल्न अनुमति अहिले पनि पाइरहेका छन्, त्यो किन्ने हो।
म चाहिँ किन्ने छुट जस्तो हदभन्दा धेरै किन्नु पर्यो भने सरकारले अनुमति दिनुपर्छ, मन्त्रालयले त्यसो अनुसार मन्त्रालय निर्णय दिन्छ। त्यस्तो चाहिँ भएको छ। म चाहिँ त्यो अहिले पनि भइरहेका छन्। तर हद सरकारी 21 सालमा यो जुन गिरिबन्धुको जग्गा हो त्यो त सरकारी हुन लागेको जग्गालाई राजाले चाहिँ उद्योग खोल्छौ भने तिमीहरूलाई म छुट दिन्छु भनेर ऐन बनाइदिएर त्यस बापतमा प्राप्त भएको। अब त्यो केमा त्यो प्रतिष्ठान त्यो चिया बगान नचलेपछि के हुन्छ त्यति प्रश्न त छैन। तर ऐनमा उद्योग चलिन्जेलसम्म भन्ने शब्द छ, जसले गर्दा उद्योग नचलेपछि त्यो सरकारी हुने हो भन्ने अर्थ निक्लिन्छ। अब त्यस किसिमको प्रयोजन चाहिँ मेरो पालामा भएको थिएन, त्यसलाई छुट दिने प्रयोजन भएको थिएन। म चाहिँ त्यो न्युज थाहा नपाएर लेखेँ कि अरू हुन् भने तथ्य बाहिर ल्याए हुन्छ। मेरो सम्झनामा त्यस्तो किसिमको निर्णय भएको फिटिकै छैन, त्यो हुँदै होइन। अब अलिक पछि जहाँसम्म ओलीजीको पालामा र ओलीजीको भन्दा पहिलेको पालामा जस्तो 70 बिघा जमिन ओलीभन्दा पहिले नै गिरिबन्धुको जग्गा नेपाली काङ्ग्रेसको शासनको बेलामा निजी भएछ, त्यो पनि साँच्चै हो।
सूर्यबहादुर थापा।
किन त्यो नेपाली काङ्ग्रेसको को प्रधानमन्त्री थियो थाहा छैन, तर ओलीभन्दा पहिले हो।
कङ्ग्रेसको बेलामा?
51 बिघाको एउटा प्लट र 19 बिघाको एउटा प्लट त्यो गिरिबन्धुको 500 बिघाभित्रकै जग्गा हो त्यो। अनि त्यो चाहिँ त्योभन्दा पहिले नै त्यहाँ निजी गरेर प्लटिङ गरेर त्यहाँ बस पार्क लगाए थुप्रै छुटहरू पाएका छन्। अब त्यो पाइसकेपछि सायद त्यतिखेर अदालतले ऐन बनाएर मात्रै यो हदबन्दीभन्दा बेसीको जमिनलाई बिना ऐन प्रयोग गर्न पाइँदैन भन्ने केस त के निर्णय अदालतबाट भएपछि अनि ओलीले चाहिँ पार्लियामेन्टमा नै त्यो भूमि सुधार ऐनलाई संशोधन गरेर जुन निजीकरण गर्ने सट्टापट्टा गर्ने बाटो उनले खोलाउन खोज्दा अहिले पछि अदालतले त्यसलाई रोक लायो। अब अदालतले रोक लाउँदा पनि यसो हेर्दाखेरि त्यो व्याख्या हेर्दा अलिक त्यो काइते काइते टाइपको व्याख्या छ भन्छ। अब यदि हदबन्दी सट्टाभट्टै गर्न नपाइने भन्ने पनि छैन, त सट्टापट्टा गर्दा मूल्याङ्कन अनुसार जति जग्गा बगानको जग्गा जतिमा बिक्ने हो त्यति नै जग्गा त्यतिकै मूल्यको जग्गा अर्को चाहिन्छ भन्ने अर्थ बुझिने गरी अहिलेको निर्णय आएको छ। त यो निर्णयमा अब त्योभन्दा बेसी व्याख्या गरेर त्यो निर्णयको खोजबिन गरेर अब अहिले सरकारले अनुसन्धान गरेर त्यसमा के गलत भएको थियो खोज्ने काम त भएको छैन। खोज्ने काम गर्ने हो भने अदालतको भाषामा ओलीजीका निर्णयमा दोष देखा पर्छ। चाहिँ दोष देखा पर्ने त रोका त भइसक्यो। म चाहिँ अब दोष देखा परेपछि को को कारवाहीमा पर्छन्, कस्तो कारवाहीमा पर्छन्, त्यो त कारवाही पछाडिका कुरा हुन्। तर एउटा अचम्म चाहिँ के सुरु भयो भने पार्लियामेन्टमा अब ओलीले काङ्ग्रेसलाई दोष लाउने, काङ्ग्रेसले ओलीलाई दोष लाउने, भ्रष्टाचारको आरोप एक अर्काप्रति लगाउने तीव्र माहौल चाहिँ अगाडि खडा भयो। किन ओलीले 70 रोपनी जमिन चाहिँ तिमीहरूले नै कमिसन खाएर बिक्री गरेका हो भनेर ओलीले भने। अब काङ्ग्रेसले होइन, अहिले यो कानुनै बनाएर जुन चाहिँ 400 334 बिघा कि 374 बिघा जमिन तिमीले भ्रष्टाचार गरेर त्यसमा कारवाही हुनुपर्छ भनेर अहिले काङ्ग्रेसले भन्यो। अब त्यो चर्को विवाद आएपछि अब समस्या के छ भने अब ओली सरकारमा छन्, छानबिन गर्दैन होला। छानबिनको विषय चाहिँ बन्यो, कसले भ्रष्टाचार गरे हो कसले भ्रष्टाचार गरे होइन। म चाहिँ त्यसले निर्कुल गरेर जे भएको थियो ठिकै भएको थियो कि जे भएको थियो अदालतले अहिले भनेपछि त्यो गलत भयो, कानुनी कारवाही भयो, त्यसमा भ्रष्टाचार भयो, कमिसनका खेल भए भन्ने हो भने त्यो अनुसन्धानबाट त्यसलाई टुङ्गो लाउनुपर्छ। टुङ्गो नलाउँदासम्म त एकअर्कालाई मा चाहिँ आरोप लगाउने। अब त्यो आरोप पनि पार्लियामेन्टमा कस्तो भयो भने घिनलाग्दो भयो कि मा चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई हाक्काहाक्कीमा चाहिँ पहिले एकताका वामदेव गृहमन्त्री हुँदाखेरि त्यस खालका आरोप प्रत्यारोप चलेको थियो 54-55तिर। अब त्यस्तै स्थिति अहिलेको पार्लियामेन्टमा पनि आउन थाल्यो। अब त्यसलाई सरकारले खोजेर सत्य तथ्य के हो, अदालतको भनाइ के हो र ओलीजीको क्याबिनेटले र ओलीजीले पार्लियामेन्टमा गरेका कुरो हो संविधान सम्मत हो कि होइन, किन अदालतले त होइन भन्यो, चाहिँ त्यसको टुङ्गो चाहिँ लाउनु पर्ने हुन्छ।
जस्तो तपाईँले कङ्ग्रेसको पालामा पनि त्यहाँ प्लटिङ भएको थियो, अन्य कामहरू त्यो जग्गाको चाहिँ भएको थियो भनेपछि भन्नुभयो। त्यस्तै केपी ओलीले पनि के भन्नुभएको छ भने छानबिन समिति बनाऊ, आफै फस, आफै जेल जाऊ भनेर भन्ने किसिमको कुरा गर्नुभएको थियो। उहाँले पनि कङ्ग्रेस तपाईँ तिमी नै आफै दोषी छौ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यसो भए उहाँले भनेको कुरा ठिक हो त?
होइन, म ती जिल्लाकै बासी भएको नातामा ओलीजीले निर्णय गर्नुभन्दा पहिले 51 र 19 बिघा जमिन त्योभन्दा पहिले नै गिरिबन्धु टी स्टेटको, अब यो अहिले पछाडि दिएको चाहिँ छत्रगिरीको नेतृत्वको गिरिबन्धु टी स्टेट हो। त्योभन्दा पहिले अर्को गिरिजी उहाँकै काकाकै भतिजोको नाममा 70 बिघा जमिन त्यो छुट पाएको 500 बिघा मध्येकै जग्गा हो त्यो। त्यहाँ गिरिबन्धु टी स्टेटलाई 17 साल पछाडि पछि 29 सालमा डकुमेन्ट दिएर 500 बिघा जमिन चिया उद्योगको निम्ति भनेर छुट आएको छ। गभर्मेन्टले नै घोषणा गरेको छ। त्यो 500 बिघा मध्येकै 70 बिघा त्योभन्दा पहिले नै बिक्री भएछ। अथवा कसरी बिक्री गर्यो? किन त्यो त्यतिखेर ओलीको सरकार थिएन, एमालेको सरकार थिएन, ठिकै त्यसको 1-1.5 वर्ष पहिले को कुरो हो त्यो 70 बिघा। त्यो 70 बिघाको पनि छानबिन त हुनुपर्ने। यो यदि ओलीले गरे निर्णय गलत हो भने त 70 बिघाको पनि म निर्णय त गलत हो। त्यो निर्णय गलत भएपछि त्यो प्रक्रियामा त छानबिन गरेर फेरि अदालतमा गएर टुङ्गो लाउनु पर्ने अवस्था आउँछ। किन जग्गा त बिक्री भइसकेको छ। अब बिक्री भइसकेका जग्गा अदालतको आदेश बेगर त फेरि खारिज हुँदैन। त्यसको लागि त मुद्दा चलाउनु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो। अनि अब सरकारी जमिन बिक्री भए बापतमा कारवाही गरेर त्यो सरकारी जमिन सरकारी नै हुनु पर्यो, त्यसको लागि त अर्को कारवाही हुनुपर्छ। त्यो रियालिटी चाहिँ 70 बिघा त्योभन्दा पहिले बिक्री भएको छ र त्यो मैले कानुनी रूपले भन्दा पनि मैले प्र्याक्टिकल रूपले जिल्लाको कुरो मैले थाहा भएको भन्छ 70 पहिले बिक्री भएको छ। पछि अब ओलीजीको निर्णयमा त्यो त बिक्री भएको थिएन, भित्रभित्र बैनाबट्टाका कुरा चलाएको थिए भन्थे, त्यो त बाहिर देखा परेको छैन। अब बिक्री गर्ने टुङ्गो लाएर ऐन सैन बनाएपछि अब पैसा उठाउनुको लागि 400-500 मान्छेबाट बैना लिएको छ भन्ने कुरो पनि आएको छ। अब बैना लिने बिचौलियाहरू चलेका छन्। अनि 2-3 तहमा एउटाले 10 लाखमा बैना गर्यो, अर्काले 20 लाखमा बेच्यो जस्ता गतिविधिहरू त्यहाँ चर्किया छन्। अब ती कुरो पनि अब तिनीहरूले बैनावालाले उजुरी गरे भने एउटा अर्को मुद्दा हुने भयो। बैनावालाको पैसा फिर्ता भएन भने त उनीहरू पनि उजुरी गर्छन्। अब होइन बैनावालाले उजुरी गरेनन् भने सरकारले नै टुङ्गो लाउनु के पर्यो भने त्यो ऐन बनाउनु त्यस किसिमको क्याबिनेटले निर्णय गर्नु ठिक थियो कि थिएन? अदालतले ठिक थिएन भनिसक्यो, ठिक थिएन भने त्यसलाई के कारवाही हुन्छ? त्यसको त टुङ्गो लाउनु पर्यो। म चाहिँ त्योभन्दा पहिलेको 70 बिघाको पनि टुङ्गो लाउनु पर्यो। किन अब अहिले ओलीको निर्णय गलत हो भने त्यो 70 बिघाको निर्णय पनि गलत हुन्छ। त्यसको लागि त अदालतमा छानबिन गरेर दोषीलाई कारवाही गरेर सरकारी जमिन हो भने सरकारी ओहदामा सरकारी रोहबरमा त्यसलाई फर्काउनु पर्यो।
ठिक छ। अब यो जुन कङ्ग्रेसले रवि पछाडि अहिले ओलीलाई टार्गेट गरेर यो भनिरहेछ गिरिबन्धु टी स्टेटको कुरा, त्यसपछि रविको कुरा छँदैछ। यो खासमा कङ्ग्रेसले के चाहन्छ त? रविलाई आउट गरेरै छाड्ने उसको बटम लाइन एउटा छ देखिन्छ। आफू सरकारमा नभएको यो प्रतिशोध मात्रै हो कि यो रवि लामिछानेको यो समिति नबनाउँदासम्म उसले यो संसद अवरुद्ध गर्ने भनेर भनिरहेछ, यसमा के देख्नु भएको छ तपाईँले?
अब मैले देखेको के हो भने रवि वास्तवमा जति छिटो उदाए त्यति छिटो अस्ताउने स्थिति आयो क्या। अब उहाँका गतिविधिलाई अहिले जति प्रेसमा बाहिर आएका छन् र सूचनाहरू जति आएछ, सहकारीको पैसा रवि मार्फत हिनामिना भएन भन्ने आधार देखिँदैन। म चाहिँ अब त्यो कति हो, चाहिँ अब 2 करोड 3 करोड 5 करोड 25 करोड कति हो त्यो त टुङ्गो लाग्ला। म चाहिँ तर उनी मार्फत हिनामिना भएछ। किन उनी त्यो टिभी कम्पनीको उनी
ग्यालेक्सी टिभी।
एक्जिक्युटिभ अफिसर थिए, चिफ थिए। एक्जिक्युटिभ चिफलाई त्यहाँ खुरखुरु आएको पैसा मेरो जिम्मेवारी नै हुँदैन भन्न सकिँदैन। किन त्यतिखेर नाफा भए पनि ऊ जिम्मेवार हुन्छ, घाटा भए पनि जिम्मेवार हुन्छ, ऋण ल्याउनेको पनि जिम्मेवार हुन्छ, ऋण दिनेको पनि जिम्मेवार हुन्छ। त्यो बापतमा छानबिन हुनु जरुरी चाहिँ हो। अब उनी गृहमन्त्री बस्या भएका छन् अनि छानबिन गर्नु हुँदैन भन्ने अर्थ त निक्लिँदैन। म चाहिँ अब यो कुरो पेचिँदा बन्दै गएर हिजो काङ्ग्रेसले के भन्यो, चाहिँ रविलाई प्रधानमन्त्री बनाउनु प्रस्ताव गर्यो भन्ने जस्ता कुराले रविमाथिको छानबिन छोड्नुपर्ने कुरो चाहिँ होइन। त्यो छानबिन पेचिदा छानबिनको माग चर्को भएर जाँदा अब ओली चाहिँ यता प्रचण्डभन्दा पनि चर्को भाषामा रविलाई छानबिनै हुँदैन भन्छन्। अब ओलीजीको भाषा पहिले पनि जहाँ भ्रष्टाचारको कुरो आयो उनी अँगालो हालेर फैसला दिइहाल्ने, पहिले पहिलेका घटनामा पनि छ, त्यो हुँदै होइन, त्यो गरेकै छैन भन्ने उहाँको शैलीले अहिले रविलाई पनि केही गरेकै होइन भनेर उहाँ क्लिन चिट दिनमा उनी पनि लागे, प्रधानमन्त्री पनि लागे।
उनको प्रवृत्ति यस्तो।
अब यो राम्रो तरिका होइन।
तर प्रधानमन्त्री चाहिँ अलिक सफ्ट देखिनु भएको छ यो छानबिन समितिको मामलामा।
अब अहिले पछिल्लोचोटि छानबिनको निम्ति किन त्यसो नगर्दा सरकार गिर्ने भयो भन्ने डरले होला प्रचण्ड अलिक नरम छन्। अब त्यो छानबिनमा अगाडि लिएर गयो भने रविले राजीनामा दिन्छ, रविले राजीनामा दिएपछि स्वतन्त्र पार्टी सरकारबाट हट्छ, सरकारबाट सरकार पार्टी हट्यो भने ऊ पनि हट्यो भने सरकार गिर्छ। सरकार गिरेपछि ओलीजीको मकसद भनेको के हो भने ढिलो छिटो आफू लार्जेस्ट पार्टी बनेर सरकार आफ्नो हातमा ल्याउने हो। अब अहिले सरकार गिर्यो भने ओलीजीको हातमा होइन, काङ्ग्रेसको हातमा सरकार जान्छ अथवा अरूको स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्न सक्छ।
हो।
चर्चामा त अब अहिले माधवजीले आफ्नो पार्टीको मिटिङमा एउटा राखेको दस्तावेजमा पनि आफू सरकारमा जान सक्ने सम्भावनाको आकलन गरेर उहाँले दस्तावेज पेस गरेका छ। र मलाई पनि के लाग्छ भने प्रचण्डको सरकार गिर्यो भने म चाहिँ अब ओलीजी के अरे माधवजीकै सरकार बन्ने सम्भावना मैले पनि देखेँ हो। मैले पहिले पनि भनेको थिएँ र मलाई अहिले पनि लाग्छ।
हो।
किन भन्दा यहाँ कमजोर पार्टीको सरकार बनाउन विदेशी शक्तिहरू पनि लाग्छन्। किन प्रचण्ड 32 सिटको यसै कमजोर थिए, त्योभन्दा पनि कमजोर माधव 10 सिटको सरकार भए। अब फेरि प्रचण्डको पनि मुहान भारततिरै फर्किया छ, माधवजीको त झन् छिपिएको मुहान पहिलेदेखि नै उहाँ पुरा घाँटी जोडेरै दक्षिणी मित्रहरूसँग जोडिएको, हिजो रसँग पनि जोडियो, काङ्ग्रेस आइसँग पनि जोडिएको, अहिले बीजेपीसँग पनि नजिकमा आएको। त्यति मात्रै होइन, माधवजीको भूमिका त उहाँ पश्चिमातिर पनि लागेको, किन होलिवाइन त उहाँले उहाँकै पालामा घटित चर्चित विषय नै भयो।
हो।
अब त्यो होलिवाइन भनेको पश्चिमाहरूकै गठजोडको कुरो भयो, त्यो होलिवाइनको पनि उहाँ सञ्चालकै हो। किन होलिवाइनको त्यो के कमिटी हो, त्यो कमिटीको त उहाँ कार्यकारिणी समितिमै हुनुहुन्थ्यो र त्यसका बैठकमा जाँदा एकदम राम्रो सुविधा पाएर उहाँ बैठकमा महिनैपछि पुग्नुहुन्थ्यो। 5 दिन 7 दिन बस्दाखेरि कयौँ हजार डलर उहाँले भत्ता पनि पाउनुहुन्थ्यो। त्यस किसिमको सम्बन्ध उहाँको पश्चिमासँग पनि हुने, इन्डियासँग त उहाँको सम्बन्ध छँदै थियो। अब यो सम्बन्धलाई प्रयोग गरेर उहाँलाई के छ भने 10 सिटको प्रधानमन्त्री भयो भने केही गर्न सकिँदैन भन्ने भन्दा पनि 10 दिनकै 10 सिटकै प्रधानमन्त्री भयो भने कमसेकम 2 महिना भए पनि प्रधानमन्त्री भयो भने रेकर्ड त इतिहास त लेखाउन पाइने भयो। मान्छे उहाँ अहिले भन्नुहुन्छ नि जुनसुकै घटना पनि रेकर्ड हुनुपर्छ, रेकर्ड नहुँदाखेरि इतिहास बिर्सिन्छ। भने के हो भने उहाँ चाहिँ 2 महिना प्रधानमन्त्री हुनुभयो भने त्यसको पनि रेकर्ड चाहियो। म चाहिँ त्यो रेकर्ड पनि इतिहासमा राखिनुपर्छ भन्ने आशय उहाँको चाहिँ बुझिन्छ भन्दा उहाँ प्रधानमन्त्रीको निम्ति लालायित हुनुहुन्छ र अन्तर्राष्ट्रिय शक्ति पनि यो खेलको निम्ति लाग्न सक्छन्, किन कमजोर शक्तिलाई खेलाउन सक्छन्। अझ त्यो कमजोर शक्तिलाई खेलायो भने त अब यहाँका कति सुविधाहरू खास गरी इन्डियालाई चाहिने भनेको त यहाँको पानी र बिजुलीका कुरा हुन्। अब पानी बिजुलीको बारेमा नेपालका पोलिटिसियनहरू मध्येमा इन्डियालाई पानी बिजुली चाहिन्छ भन्ने कुरो सबभन्दा राम्ररी बुझेको कोही छ भने माधव नेपाल नै हो। किन उहाँले महाकाली सन्धिकै बारेमा म चाहिँ इन्डियालाई पानी चाहिन्छ भनेको बारेमा उहाँले एउटा रिसर्चै गर्नुभएको छ। उहाँको दिमागमा एउटा रिसर्च नै के भएको छ भने इन्डियालाई पानीको कति जरुरत छ र हामीले के गर्यौँ भने त्यो पानी इन्डियालाई दिन सक्छौँ, त्यस बापतमा व्यक्तिगत बेनिफिट के लिन सकिन्छ, यसको राम्रो उहाँ जानकार हुनुहुन्छ। त्यस कारणले पनि उहाँलाई सरकारमा ल्याउन सायद भारतीयहरू कोसिसमा लागेका छन् कि आइसकेपछि अब यहाँ जलस्रोतका नयाँ नयाँ अभियानहरू जस्तो बिजुलीकै पनि समस्याहरू इन्डियाले 10,000 मेगावाट बिजुली किन्छु भनेको छ। अब त्यो भन्दाखेरि यहाँ धेरै हाइड्रोहरू इन्डियाले बनाउन चाहन्छ। अरू कुनै पनि देशले नेपालको हाइड्रो उत्पादन नगरोस्, हामी नै उत्पादन गर्छौँ, हामी नै किन्छौँ भन्ने भारतीय मन जुन छ, भारतीय इन्ट्रेस्ट जुन छ, त्यो इन्ट्रेस्टलाई ओलीजी माधवजीले राम्ररी बुझेका छन्।
पानीमा कब्जा चाहन्छ।
चाहिँ भारतीयहरू यहाँको जलस्रोतका सबै प्रोजेक्टहरू आफू लिन चाहन्छन् अनि यहाँको पानी पनि सबैमा चाहिँ यहाँ हाइड्याम जम्मा गरेर त्यहाँ वर्षाभरि पानी जम्मा गरेर त्यो हिउँदमा पनि पानी, खाने पानी मात्रै होइन कि सिँचाइ मात्रै होइन कि खाने पानीलाई पनि प्रयोग गर्ने पानी इन्डियालाई चाहिएछ भन्ने कुरो उसले माधवजीले राम्ररी बुझ्नुभएको छ। त यसकारण यी सबै खेलको तन्तुमा माधवजी प्रधानमन्त्री बन्न भयो भने पनि कुनै अनौठो कुरो चाहिँ मलाई लाग्दैन, किन त्यो खेलहरू के अगाडि आएछन् त सम्भावना नै हुने ग्यारेन्टी त भएको छैन। कसैले के भन्छ भने मान्छे 10 सिटको मान्छे कसरी प्रधानमन्त्री हुन्छ भन्ने तर्क गर्ने मान्छे पनि छन्।
हो,
मान्छे मलाई लाग्छ हिजो दुई ठाउँबाट चुनाव हारे माधवजी कसरी प्रधानमन्त्री भयो त?
त्यसरी नै अब पनि हुन सक्छ।
यस्तै खेल चलेर पनि दुई ठाउँबाट चुनाव हारे उहाँले, अनि फेरि उहाँ नोमिनेट भएर अनेक भएर फेरि प्रधानमन्त्री पनि हुनुभयो। मान्छे अब उहाँको प्रधानमन्त्रीको जुन बिल्ला हो चुनाव हारेकै बेलाको, चुनाव जितेको बेला कहिले प्रधानमन्त्री हुनु भएन। अब अहिले चुनाव जितेको बेला प्रधानमन्त्री हुन पाएदेखि हिजोको दोष मेटिन्थ्यो भनेर उहाँ पनि लाग्नुभएको छ। त्यसको निम्ति विदेशी खेल पनि हुन सक्छन् र अहिलेको यी जुन यहाँभित्रका खेल चलेका छन्, ठ्याक्क ओलीजीको एमालेको खेल भने यताउति गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टी लामिछानेलाई टिकाएर आफ्नो मजबुती पछाडि मात्रै चाहिँ लामिछानेलाई कारवाही गर्ने हो। किन त्यो कारवाही पछाडि सरकार गिर्छ, सरकार गिरेपछि आफू प्रधानमन्त्री हुने वातावरण बन्नुपर्छ भन्ने ओलीजीको तर्क हो। अब त्यो वातावरण बनिसकेका छैन, त्यस कारण अहिले नै सरकार नगिरोस् भन्ने उहाँको चाहना हो। अब सरकार गिराएर तुरुन्तै हेरफेरमा माधव अथवा नेपाली काङ्ग्रेसको मातहतमा सरकार बनोस् भन्ने चाहना अर्को गठबन्धनको भित्रभित्र चलिराखेको छ। यही तानातानमा यो पार्लियामेन्टका यी गतिविधि अगाडि आएका हुन्। त्यहाँ मलाई लाग्छ भ्रष्टाचारै खोज्न न काङ्ग्रेसले न एमाले यो कुरो उठायो होइन, सत्ता आफ्नो हातमा लिन दुइटैले तर्क चाहिँ भ्रष्टाचारको उठाएका छन्। अनि भ्रष्टाचारको चाहिँ तैँले गरिस् र मैले गरे होइन तैँले गरे हो भन्ने नारा हातमा लट्ठी लिएर चाहिँ नारा लाएर अगाडि उठेका छन्। चाहिँ त्यो नारा यसो हेर्दाखेरि आकर्षक पनि छ, केही तथ्य पनि छ, तर भित्री मन चाहिँ के हो भने सरकार कसको मातहतमा बनाउने हो भन्ने खेले। काङ्ग्रेसको पनि त्यही खेल हो, एमालेको पनि त्यही खेल हो। सरकार आफ्नो हातमा लिने दाउमा लागेका छन्। आफ्नो अनुकूलता आउने बित्तिकै लामिछाने र स्वतन्त्र पार्टी क्र्याक हुन्छ। अहिले चाहिँ ओलीले त्यो उसलाई स्वतन्त्र पार्टीलाई बचाएको, लामिछानेलाई बचाएको पनि आफ्नो मजबुती सरकारमा जाने मजबुती नभएको हुनाले बचाएर आएको छ। त्यो मजबुती हुने बित्तिकै उनीहरूले तोडिन्छन् अथवा काङ्ग्रेसको प्रेसर साह्रै ठुलो पऱ्यो भने यो पनि हुनसक्छ कि प्रचण्डले नै चाहिँ आयोग बनाउने प्रस्ताव राखेर चाहिँ लामिछाने सरकारबाट बाहिर जान सक्छन् अनि प्रचण्ड समेत लगाएर फेरि अर्को गठजोड चाहिँ अनि अब काङ्ग्रेससँगको अर्को गठजोड बन्न सक्छ।
फेरि कङ्ग्रेससँग
प्रचण्ड काङ्ग्रेस र माधवसँग मिलेर अब सरकार प्रधानमन्त्री फेरिने अथवा नफेरिने, किन प्रचण्डको खेल के पनि छ भने यसो हेर्दा अब यो चर्को विवाद भएपछि त बजेट आउनु पनि गाह्रो हुन्छ।
फेरि
अब बजेट ल्याउनको लागि यो छानबिन समिति बनाउने हो। छानबिन समिति बनाइसकेपछि त्यो घोषणा भइसकेपछि अनि सरकार हेरफेर हुन्छ, अनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट हट्छ अनि आयोग बन्छ। आयोग बनिसकेपछि सरकार हेरफेर फेरि काङ्ग्रेससँग गठजोड हुनसक्छ। अब माधवलाई अगाडि ल्याएर हुन्छ कि माधव पनि अब यो गठजोडमा ओलीसँग होइन बरु काङ्ग्रेससँगै जान माधव पनि तयार छन्, आफू प्रधानमन्त्री नभए पनि जान्छन्। अब मलाई लाग्छ यो गडबडीमा प्रचण्ड आफै पनि प्रधानमन्त्री गुमाएर पनि जान सक्छन्। प्रधानमन्त्री अरू कसैलाई माधवलाई कसैलाई बनाएर पनि प्रचण्ड ओलीलाई छोडेर यतापट्टि आउन सक्छन्।
के ओलीसँग सहकार्य गर्न त्यति गाह्रो छ? त्यसो भए?
हजुर,
ओलीसँग सहकार्य गर्न यति गाह्रो छ?
अब होइन, अब अहिले चाहिँ माधव प्रचण्ड दुइटैलाई ओलीसँग सहकार्य गर्न हुन्न भन्ने दिमागमा बनिसक्यो। किन ओली कस्तो भने उनी मैले धेरैचोटि भने माधवलाई पनि प्रचण्डलाई पनि नजिकमा ल्याउने थप्पड लाउने के उहाँको शैली भने नजिकै ल्याउने, फकाएर ल्याउने, थप्पड लाउने, थप्पड लाएर के भने आफ्नो मातहतमा हुन खोज्ने, त्यो उहाँको शैली। नजिकै ल्याउने फेरि घिच्ने थिच्ने अनि मैले भने मान भनेर आफूलाई नेता स्थापित गर्न बलजफ्ती लाग्ने। अब बलजफ्ती नेता यी दुइटै पनि महत्त्वाकाङ्क्षी छन्। अलि सामान्य भए त बलजफ्ती कार्यकर्ता जस्तो भएर थिचेर राखे जस्तो हुन्थ्यो, तर यी दुइटै पनि के छन् भने एक त भूतपूर्व प्रधानमन्त्री बालवाला प्रधानमन्त्री छन्, अर्को महत्त्वाकाङ्क्षा भने ओलीको जति प्रधानमन्त्री हुने महत्त्वाकाङ्क्षा हो त्योभन्दा कम माधव प्रचण्ड दुइटैमा छैन।
हो,
त्यस कारण उनीहरू ओलीले भन्ने बित्तिकै मान्दैनन्। नमानेकै कारणले अब अहिले कांग्रेस पछाडिको जुन समीकरणमा यसो हेर्दा त ओली माधव प्रचण्डको समीकरण आएको थियो, वामपन्थी समीकरण आएको थियो, अब वामपन्थी एकता पो हुन्छ कि भन्ने एउटा सन्देश पनि अगाडि गएको थियो।
हो, तर अहिले त
अब ओलीकै गतिविधिले पछि गएर प्रचण्ड पनि पहिले माधव भड्किए, अहिले प्रचण्ड पनि भड्किँदैछन्। अब यो प्रचण्ड पनि भड्कियो भने यो सरकार गिरेर कतै काङ्ग्रेसकै सँगको सहकार्य अब चाहिँ हुनसक्छ। त्यसमा मलाई लागेको थियो भने काङ्ग्रेसले फेरि प्रचण्डकै नेतृत्वमा काङ्ग्रेस जान तयार नहुन सक्छ। त्यो भयो भने माधवलाई ल्याएर प्रचण्ड पनि सरकारमा चाहिँ बस्ने र आफू नेतृत्वमा प्रधानमन्त्री चाहिँ नहुने स्थिति पनि आउन सक्छ। त्यति भएर पनि सायद प्रचण्ड ओलीसँग बस्नुहुन्न भन्ने ठाउँमा पुगिसकेको छ। चाहिँ अब यो खेल चाहिँ त्यही रूपमा अगाडि गएको छ र अब तुरुन्तैमा चाहिँ अब ढिलो छिटो यो बजेटभन्दा यताउता त्यो बजेट पछाडि चाहिँ यो अहिलेको गठबन्धन टुटेर नयाँ ठाउँमा जान सक्छ। अब यदि काङ्ग्रेसले अहिले जुन स्वरका साथ पार्लियामेन्टमा लामिछानेको कुरो र भ्रष्टाचारको कुरो उठाएको छ, यही कुरो अगाडि गयो भने यसैले पनि क्र्याकडाउन गरेर चाहिँ गठबन्धन नयाँ हुन सक्छ।
भ्रष्टाचारका कुरा त अब कङ्ग्रेसभित्रका पनि आइरहेछन्, जस्तो यो शेरबहादुर देउवाका छोराको कुरा पनि आइरहेछ होइन, अन्य कुरा पनि छन्, त्यसमा कङ्ग्रेस पनि संलग्न त छ। भनेपछि भ्रष्टाचारका कुराले मात्रै त यो गठबन्धन तोड्ने सम्भावना त छैन होला, अरू पनि केही होलान्।
होइन, अब यहाँ यिनीहरूलाई अहिले अरू कुरो त के छ भने चाहिँ अब भ्रष्टाचार सबैले भ्रष्टाचार गरेका छन्, तैपनि भ्रष्टाचारको नारा अहिले पनि पपुलर छ।
सबैको मिलेभर
नारा हो, एक्लै अर्कालाई गाली गर्ने भ्रष्टाचारको नारा त मान्छेलाई काउकुती लाग्ने खालको भ्रष्टाचारको नारा छ।
स्टन्ट मात्रै हो,
किन काङ्ग्रेसले पनि यता रवि लामिछानेको विरोधमा पनि भ्रष्टाचारै छ, ओलीको विरोधमा पनि भ्रष्टाचारै छ, ओलीको काङ्ग्रेसको विरोधमा पनि भ्रष्टाचारै छ। मा चाहिँ अब काङ्ग्रेसकै चाहिँ भाउजू लगायतको विषयमा पनि भ्रष्टाचारै छ। सबैतिर भ्रष्टाचारकै माला छन्। अनि एक्लै अर्कालाई हल्लाउने पनि भ्रष्टाचारै हो। म चाहिँ खोज्न चाहिँ नखोज्ने फेरि त्यो मलाई त्यही कारणले सरकार नयाँ आयो भने पनि भ्रष्टाचार चाहिँ खोज्दैन, हल्ला गर्ने हो।
तर कुरा चाहिँ आउँछ।
म चाहिँ त्यो सरकार बदलिने आधार मात्रै हो। यी सबै आफै भ्रष्ट छन्, यिनले कहाँ किन भ्रष्टाचारको कुरो खोज्छन्? म चाहिँ त्यो खोज्ने विषय नै बन्दैन। किन काङ्ग्रेसले खोज्यो भने आफैमा जान्छ, प्रचण्डले माओवादीले खोज्यो भने उनीहरूका आफ्नै मान्छे भ्रष्टाचारमा छन्। एमाले यी तिनवटा पार्टीमा तिनटै पार्टीका अब हुँदै हुँदै माधवजीको चाहिँ समाजवादी पार्टी त उनी माधव आफै मुचिया छन्। म चाहिँ बालोटारमा चाहिँ काण्डमा भनेपछि अब कोही चोखो त छैन। त्यही कारण यिनीहरूले जति सरकार भ्रष्टाचारको कुरो पनि खोज्न चाहिँ खोज्दैनन्। अब सरकार हेरफेर गर्नको लागि चाहिँ एउटा चर्चाको माध्यम बन्न सकेको छ यो भ्रष्टाचार। अब भ्रष्टाचारले एकअर्कालाई भ्रष्टाचारकै कोर्रा हान्ने अनि गठबन्धन फेरेर सत्तामा जाने यही खेल चर्किया छ।
जस्तो यो गठबन्धन बनेपछि छिमेकी राष्ट्र भारत चाहिँ त्यति खुसी छैन भन्ने गरेको छ अहिले, जुन बाहिर कुराहरू आइरहेको चाहिँ यो गठबन्धन चाहिँ जसरी हुन्छ भारतले चाहिँ परिवर्तन गर्न चाहन्छ पनि भन्छन्। अब अहिले चाहिँ भारतमा निर्वाचन भइरह भएर यसमा ध्यान नदिया हो, निर्वाचन सकिने बित्तिकै यो गठबन्धन ढल्छ भन्छन्, त्यस्तो हो यो?
अनि यहाँ त के छ भने संविधानै जे बन्यो भारत त्यो संविधानप्रति खुसी छैन भन्ने कुरो त जगजाहेर छ। अनि त्यस कारण फेरि संविधानै यस्तो बन्यो, बहुमतको सरकार बन्नै नसक्ने खालको संविधान बन्यो। किन त्यसले हङ पार्लियामेन्ट बनायो। किन अब त्यो 165 सिट प्रत्यक्ष निर्वाचनबाट आउँछन् र 110 सिट समानुपातिक छ। अब त्यो समानुपातिकको 110 सिटमा कसैले पनि मेजोरिटी ल्याउँदैन। किन एउटा दुईवटा साना पार्टीले पनि त्यो एउटा दुईवटा सिट त जितिहाल्छन्। अनि 10 सिट जित्नेले पनि अहिले माधवजीकै उहाँ राष्ट्रिय पार्टी हुन सक्नु भएन, नभए उहाँकै 5-7 सिट समानुपातिक आउँथ्यो, त्यो खारिज भयो। भन्छ अब यस किसिमले त्यो समानुपातिकको जुन पद्धति राखियो यसले बहुमतको सरकार बन्न नसक्ने आधार बन्यो। त्यो आधार पछाडि देशमा जुन अस्थिरता सरकार आएको छ, यसो हेर्दाखेरि विदेशी शक्तिले चाहे जस्तो त भएको छैन, तर अर्को चाहे जस्तो के भएको छ भने देशमा कमजोर सरकार भएको छ, अस्थिर सरकार भएको छ। अनि सरकारमा जानेहरू बेकाबुका मान्छेहरू छन्, बिना तर्क, बिना लजिक, बिना ऐन कानुन नैतिकताविहीन गतिविधि गर्ने पार्टीहरू चाहिँ सरकारमा गएका छन्। उनीहरू गरिबी हटाउने कुरोमा पनि छैन, भ्रष्टाचार घटाउने कुरोमा पनि छैन, गरिबी पनि बढाउने, भ्रष्टाचार पनि बढाउने।
अनि अस्थिरता पनि बढाउने खालमा उनीहरू छन्। किन उनीहरूको मुख्य यो हङ पार्लियामेन्टभन्दा पहिलेदेखि नै के छ भने देशको जनशक्तिलाई बाहिर पठाउने, जिनको म्यान पावर जुन हो, यहाँ देशभित्र रोजगारी दिने होइन, बाहिर रोजगारीको लागि पठाउने भनेपछि त देश खाली हुन्छ, देशमा उत्पादन छैन। अब 40-45% जमिन अहिले पनि बाँझो छ देशमा, 60-65% खाद्यान्न हामीले बाहिरबाट किनेर लिएर आउनुपर्छ। अब न्युज अहिले दिनदिन रेमिटेन्स बढेको न्युज चाहिँ आएको आइछ, किन बाहिर मान्छे गएका छन्, पैसा यहाँ पठाउँछन्, त्यो रेमिटेन्स आएपछि हामीले खाद्यान्न किनेर खान सक्ने अवस्था आएछ। यसैमा सरकारमा बस्नेहरू मस्त छन्, देशको गरिबी हटाउने कुरोमा छैनन्। त यी सब सारा कुरोहरूले विदेशीका खेलहरू अझ चर्को भएर अगाडि जान्छन्, अझ कमजोर सरकारको बिचमा फाइदा लिने कुरो गर्छन्। त्यसमा पनि तपाईँले भने जस्तै अब अहिलेकै यो सरकारको पक्षमा पनि विदेशीहरूको सहयोग छैन, इन्डियाको पनि छैन, चाइनाको पनि छैन, युरोपको पनि छैन।
यो सरकारमा।
किन भन्दा यो अस्थिर सरकार दुईवटा कुरा, एक त उनीहरूले भने बमोजिम काम गरेन भन्ने कसैलाई लागेको छ, कसैलाई अब यो अस्थिर सरकार राखिरहेर मा चाहिँ अब पछि गएर चाहिँ आफ्नो फाइदा लिनुपर्छ भन्ने लागेको छ। अब यी सारा आफ्ना आफ्ना इन्ट्रेस्ट बाजेको कारणले अब सरकारको पक्षमा पनि कोही छैनन् र यसलाई हटाइहाल्न पनि सकेका छैनन्। अनि यी खेल खेल्ने हो, यी खेल खेल्ने र अझ कमजोर सरकार बनाएर अझ नेपालको फाइदा आफ्नो आफ्नो देशमा आफ्नो फाइदाहरू लिनको निम्ति उनीहरू लागेका छन्। र मलाई लाग्छ यही गठबन्धनलाई त अब इन्डियनहरूको पनि अब पहिले यता काङ्ग्रेससँग विमति भयो, किन काङ्ग्रेसले संविधान सुधारको कुरो जुन उठ्यो त्यसलाई मानेन, नमान्ने बित्तिकै काङ्ग्रेसलाई सजाय दिएर काङ्ग्रेसलाई सरकारबाट बाहिर लिएर गए। सायद भित्रभित्र अब संविधान सुधारमा ऊ मान्ने भयो भने काङ्ग्रेसलाई फेरि सरकारमा पनि ल्याउन सक्छन्। अब यो त्यही सुधारकै कुरो आफ्नो इन्ट्रेस्टकै कुरो अगाडि लागेको छ। त्यही भएर मलाई लाग्छ पछिल्लोचोटि त यहाँले भने जस्तै यो गठबन्धनलाई भारतीय सपोर्ट छैन भन्छन्। अब भारत अहिले चुनावमा लागेको छ, चुनाव पछाडि बीजेपीकै सरकार आयो भने त यो सरकार बीजेपीको सरकार आएको 15 दिनमा पनि टिक्दैन, त्योभन्दा पहिल्यै गिर्ला। त्योभन्दा पहिले गिरेन भने पनि बीजेपीको सरकार आएको 15-20 दिनमा उसले आँखा नेपालपट्टि यसो पल्टाउने बित्तिकै यो सरकार भोलिपल्टै गिर्छ। त्यसपछि कुन सरकार आउँछ, कस्तो सरकार आउँछ, त्यो चाहिँ अझै फ्याट्टै भनिहाल्ने बेला आएको छैन।
भनेपछि भारतले एमालेलाई चाहन्न सरकारमा, भारतले एमालेलाई सरकारमा चाहन्न, त्यसो भए त्यही हो।
हजुर, अब अहिले मैले बुझे सुनेअनुसार त नेपाली काङ्ग्रेसका नेता शेरबहादुरजी र केपी ओली यी दुईजनाको सरकार चाहिँ नबनोस् भन्ने कुरोमा बाह्य शक्ति छ भन्ने लागेको छ। किन यी दुइटै उनीहरूको निम्ति पनि खतरनाक, देशको निम्ति पनि खतरनाक मान्छे हुन्। किनकि कमाउ मान्छे हुन्, कमाउन सिपालु छन्, अनि राष्ट्रलाई अरू धेरै लुट्छन् र अनि विदेशीहरूको निम्ति महँगा पनि छन्। किन महँगो मित्र उनीहरूले पनि रुचाउँदैनन्, अनि उनीहरू
उनीहरूको डिमान्ड त्यसो भए महँगो छ।
सस्तो मित्र, सजिलो चल्ने मित्र उनीहरू खोज्छन्। अब त्यही भएर मलाई लाग्छ यी दुईजना को पक्षमा बाह्य समर्थन छैन भन्छ, अन्तर्राष्ट्रिय समर्थन यी दुइटै नेताहरू शेरबहादुरजीको नेतृत्व, शेरबहादुरजी र ओलीजी दुइटैको नेतृत्वमा चाहिँ नेतृत्वलाई बाह्य समर्थन छैन भन्छन्। त्यस कारण उनीहरू सरकारमा आउने समय त्यो भएर ओली अहिले जति कोसिस गरिरहेछन्, अब जस्तो अस्ति यताउति गरेर ढाकढुक गरेर चाहिँ अब आफू माधव र प्रचण्डलाई लिएर बहुमत बनाएर अनि आफू प्रधानमन्त्री हुन जुन खोजिएको थियो त्यो पनि घटनाको भयो। पछि गएर माधव पनि उसबाट निस्के, कति ओलीको व्यवहारले, कति अन्तर्राष्ट्रिय पोलिसीले प्रचण्ड पनि बिस्तारै खुस्किँदैछन्। त्यसमा ओलीलाई पनि उनको महत्त्वाकांक्षालाई बाह्य शक्तिले खेलाइदिन्छ। किन हिजो दुई तिहाईको सरकार त उनलाई उमा चाहिँ लगाइदिएर गिराइदियो भनेपछि अहिले पनि त्यही हो। त्यो भएको हुनाले मलाई लाग्छ बाह्य शक्तिहरू यिनीहरूको पक्षमा छैन, घुमाई घुमाई फकाई फकाई यी दुइटै नेताहरूलाई सङ्कटमा पार्छन् अनि अब त्यसभन्दा बाहिरको गठबन्धन बनाएर आफ्नो फाइदा लिन्छन्।
शेरबहादुर भयो भने ओली नहुने, ओली भएपछि शेरबहादुर नहुने हो।
धेरैले कुरो गर्छन् अब काङ्ग्रेस र एमालेको सरकार बन्छ भन्दा त्यो किन बन्दैन भने एकैचोटि दुईवटा प्रधानमन्त्री बन्दैनन्, एउटा बन्ने भयो। ओली बने शेरबहादुरले नमान्ने, शेरबहादुरले बने ओली नमान्ने, यो कारण छ। बाह्य इन्ट्रेस्ट त आफ्नो ठाउँमा छँदैछ। यी दुईवटा मिल्यो भने दुइटैले संविधान संशोधन गर्छौँ भन्ने कमिटमेन्ट दिए भने त दुइटैले पालो पालो गरेर मिलाउन बाह्य शक्ति पनि लाग्छ। त दुइटैले संविधान संशोधन भनेको छैन, किन संविधान संशोधन भन्ने बित्तिकै हामी अझ कमजोर हुन्छौँ, बरु यसैमा रमाउनुपर्छ भन्ने लागेका छन्। त्यही कारण संविधान सुधारको बाटोमा यिनीहरू आएको छैनन्। संविधान राखेर बाह्य मित्रहरू पनि अब यही संविधान राखेर यहाँ नेपालमा हामीलाई मिल्ने सरकार आउँछ भन्ने उनीहरूलाई पनि लागेको छैन। त्यही कारण उनीहरू पनि अब यसलाई जति सक्दो छिटो यो संविधानको अवसान चाहन्छन्, भन्छन् अब बीजेपी बलियो भएर आयो भने त यो संविधानै रहँदैन भन्ने चर्चा गर्ने मान्छेको सङ्ख्या पनि बढ्न थालेको छ। त्यही भएको हुनाले मलाई लाग्छ यो निर्वाचन, भारतीय निर्वाचन सकिँदा नसकिँदै यो खेल जुन यहाँ भ्रष्टाचारको खेल एकअर्कालाई हिर्काउँदा हिर्काउँदै हेरफेर भयो भने भइहाल्यो, भएन भने पनि भारतीय निर्वाचन पछाडि त यहाँ हेरफेर निश्चित हुन्छ र यी नेताहरू भड्खारोमा जान्छन्। र मलाई लाग्छ कि त्यो हेरफेर पछाडि अलिक स्वतन्त्र सरकार आयो भने त धेरै नेताहरू कारवाहीमा पनि पर्छन्। अब आउँछ कि आउँदैन त्यो त पछिका कुराहरू देखाउला। म चाहिँ त्यही भएर मलाई लाग्छ स्थिति सजिलो छैन।
अब तपाईँले चाहिँ राजनीतिक भविष्य कस्तो देख्नु भएको छ नेपालको चाहिँ?
देशको राजनीतिक भविष्य त बिचमा सङ्कट आउला, देशै विलयन हुने ठाउँमा जाँदैन। किन एक खाले मान्छेहरूले अब के भन्छन् भने अब हामी भुटान बन्छौँ भन्ने, सिक्किम बन्छौँ भन्ने, कसैले तिब्बत बन्छौँ भन्ने जस्ता आशंका जे गरेका छन्, मलाई चाहिँ त्यस्तो लाग्दैन।
तर यहाँ त सिक्किम बन्न लाए नेपाल भन्छन्।
दीर्घगामी रूपले नेपाल नेपालै रहन्छ, नेपाल सार्वभौमिक हुन्छ। तर यो बिचमा नेताहरूको कुबुद्धिले गर्दा फेरि केही दिन अप्ठ्यारा दिन आउन सक्छन्। ती अप्ठ्यारा दिन पछाडि फेरि सजिला दिनहरू नेपाली जनताको चेतनाले नै अब यहाँ गरिबी हटाउने कुरो आउने बित्तिकै अहिले बाहिर गएको जनशक्ति देशभित्र फर्किन्छ, ठुलो जनशक्ति। अब बाहिर जाने जनशक्तिमा लाई 100 मान्ने हो भने कमसेकम 60-70% जनशक्ति देशभित्र फर्किन्छ। त्यो जनशक्ति देशभित्र फर्केर यहाँ श्रम गर्ने बित्तिकै देशको आर्थिक हैसियत माथि जान्छ। किन मान्छेको चेतना हिजोको भन्दा अहिले प्राविधिक चेतना, राजनीतिक चेतना पहिलेभन्दा अलिक बढिया छ। त्यो भइसकेपछि यहाँ देश सजिलै अर्काको गुलाम हुने नाटक कसैले रच्यो भने पनि त्यसलाई पार लाउन ती नेपाली जनताले दिँदैनन्। त्यही कारण दूरगामी रूपले त नेपाल नेपाल हुन्छ, सुन्दर हुन्छ। तर बिचमा मलाई लाग्छ यो 1-1.5 वर्षको बिचमै देशमा अरू अप्ठ्यारो, अरू सङ्कट आउन सक्छ। त्यो सङ्कट पछाडि त्यो जुन अँध्यारो आउँछ, अँध्यारो पछाडि फेरि उज्यालो आउँछ। उज्यालोले नेपाललाई अझ सुन्दर, अझ शान्त, अझ प्रभावशाली नेपाल बनाउन सक्छ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
ठिकै छ, यहाँ अहिले देशमा तत्काल रूपमा चाहिँ देशमा सङ्कटै छ अगाडि, तर देशै डुब्ने खालको सङ्कट राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको नेपालीहरूको चेतनाले देशलाई नै डुबाउने सङ्कटमा लान्छ भन्ने मलाई लाग्दैन। त्यही कारण सबैमा नेपालीहरूमा के आह्वान गर्न चाहन्छु भने देशप्रति सचेत बनेर देशलाई कसरी सुन्दर दिशातिर लाने र यी गलत तत्त्वहरूलाई कसरी फाल्ने त्यो अभियानमा यहाँहरू सबै सचेत हुनुभयो भने छिटै गलत तत्त्व फ्याँक्ने र सजिलै गरी गलत तत्त्वलाई फ्याँक्ने र सजिलै गरी सुन्दर नेपालको परिकल्पना गर्ने दिन आउन सक्छ। त्यही दिशातिर लाग्न म यहाँहरू सबै यहाँको मिडिया मार्फत सबै मित्रहरूमा आग्रह गर्न चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद यहाँलाई पनि मेरा विचार राख्ने मौका दिनुभएकोमा ड्रागन टिभी र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।